अब यो गुरु जुन गुरुजी आउनु भएको छ, उहाँ गुरुले नेपालमै तपस्या गरेर होइन, 30-40 वर्ष तपस्या गरेर नेपालबाटै यो चाहिँ नि यहाँ योगको केन्द्र हो। यहाँ धेरै हिमालय क्षेत्रहरू धेरै गुरुहरूको समाधिस्थ हुनुभएको छ। त्यहाँनिर ऊर्जा छ। यो ऊर्जाबाट सिकेर नेपालले त विश्वभरि नेतृत्व गर्नुपर्ने, सबै फैलाउनु पर्ने भन्ने जुन सन्देश दिनुभयो त्यसले हामीलाई नेपालीहरूलाई एक किसिमको गर्व पनि छ र जिम्मेवारी पनि थपे जस्तो लाग्यो। अर्को कुरा अलिकति व्याख्या जुन गर्नुभयो, छोटो समय भयो, अझै बुझ्न धेरै कुरा बाँकी छ। उहाँले जुन व्याख्या गर्नुभएको छ, हामीले जुन कन्फ्युज हुने शब्दावलीमा क्लियर चाहिँ पारिदिनु भयो। ध्यान के हो, योगासन के हो, योग के हो होइन, यो सम्बन्धमा भन्नुभयो। किन मान्छेहरू गुरुहरू किन चाहिन्छ, जीवन्त गुरु किन चाहिन्छ, अब समाधिस्थ गुरुहरू ले चाहिँ जीवन्त गुरु पठाएर हामीलाई चाहिँ कल्याण गर्नुहुन्छ। त्यसै गुरु जीवन्त गुरुहरूको धेरै जीवन्त गुरुहरू जन्माउनुपर्छ भन्ने जस्तो कुराहरूमा अब मलाई एकदम नयाँ रोचक लागेको कुरा।
अब यो अलिकति व्यक्तिगत, अलिकति लोकप्रिय व्यक्तित्व भएको हुनाले मैले यो व्यक्तिगत रूपमा सोध्न चाहेँ यो कुरा। हजुरले चाहिँ आफ्नो जीवनमा चाहिँ योग तथा ध्यानको अभ्यास गर्नुभएको छ कि छैन?
गर्छु, नियमित एक सवा घन्टा गर्छु। मेरो आफ्नो दुई तिनवटा योगहरू छ, जस्तो योगहरूमा क्रिया योग।
त्यो कति वर्षदेखि गर्दै हुनुहुन्छ?
कति भने 2014देखि 15 वर्षदेखि 11 वर्षदेखि लगातार एक दिन नबिराएर गरेको छु।
यसले चाहिँ आफ्नो स्वास्थ्य भनौँ या सम्पूर्ण जीवनमा चाहिँ के कस्तो अनुभूति परिवर्तन चाहिँ भएको अनुभूति प्राप्त गर्नुभयो?
एकदम सहजता ल्याउँछ कि जीवन है। यो त दुनियाँ त फेर्न सकिँदैन, दुनियाँ जे जस्तो सबैले आफूलाई फेर्ने हो। त आफूले जसरी चले पनि आफू चाहिँ नि त्यसबाट चाहिँ नि एक किसिमको धेरै दुष्प्रभावित अथवा गलत तरिकाले प्रभावित हुनबाट जोगिन्छ कि। योगमा हुनुहुन्छ भने तपाईँले त्यसलाई कवच, एउटा सुरक्षा कवच बनाउँछ जस्तो लाग्यो। बिरामी पनि कम हुनुहुन्छ, भए पनि चाँडो सन्चो हुन्छ। केही कुरालाई केही गम्भीर एकदमै कसैले एकदम तपाईँलाई आक्रमण गर्दा पनि तपाईँलाई प्रत्याग गर्न मन लाग्दैन, कुरा त्यसको गहिराइमा ए भनेर त्यो अन्डरस्ट्यान्डिङ गर्छ नि त। त्यसो भएपछि आफ्नै जीवनलाई सजिलो हुन्छ। यदि धेरै धेरै प्रतिक्रियात्मक हुनुभयो भने तपाईँलाई चाहिँ नि दुःख पुग्ने हो। मान्छेले त भन्न कसैले छोड्नेवाला छैन, बोल्न कसैले छोड्नेवाला छैन। राम्रा नराम्रा मनपर्ने नपर्ने कुराहरू त तपाईँ हामीले इच्छा गर्दैमा हुनेवाला पनि छैन। त्यसमा सबभन्दा ठुलो कुरा आफूलाई नै आफूभित्र हेर्ने, आफूलाई आफ्नो ऊर्जा प्रणालीलाई ठाउँ ठाउँमा राख्नुभयो भने सबै जे जसो कुरा त्यो एउटा नाटक जस्तो गरी आफ्नो बाटोबाट जान्छ, आफू चाहिँ नि शान्त भइन्छ भन्ने योगको एउटा त्यो नै यो दर्शन सबै योगको। हामी नि एउटा मलाई चाहिँ नि यहाँ आइरहनु।
इमान्दारी साथ भन्ने हो भने मेरो मेडिटेसन चाहिँ पहिलोचोटि हो। म त्यति मेडिटेसन गर्दिनँ थिएँ, तर आज यहाँ आएर जुन आधा घन्टा भए पनि हामीले चाहिँ मेडिटेसन गर्नुपर्छ। आफूले चाहिँ आफूलाई चाहिँ के अरे आत्मा के अरे एनालाइसिस गर्ने, आत्मा म को हुँ भन्ने कुराको चाहिँ एक आधा घन्टा एउटा न्युट्रल भएर कुनै एउटा नराम्रो कुरा पनि राम्रो कुरा पनि नसोची आफैभित्र आफूले सोचेर म के हुँ भनेर एउटा मेडिटेट गर्ने एकदमै बिचमा रहेर त्यो चाहिँ एकदमै आवश्यक छ सबैलाई। अनि आफूलाई चाहिँ विश्लेषण गर्ने, म के हुँ, मैले बोलेका गरेका कुराहरू कति ठिक छन् भनेर आधा घन्टा मात्रै गऱ्यो भने चाहे नेता होस्, चाहे डक्टर होस्, चाहे विभिन्न टिचर होस्, उहाँहरूले चाहिँ एउटा राइट डिसिजन लिन सक्नुहुन्छ यो मेडिटेसनले भन्ने कुरा मैले एउटा सिकेँ। र हामी चाहे जुनसुकै पार्टी जुनसुकै विचारका व्यक्ति भए तापनि गुरुजीले भन्नुभयो जस्तो एउटा हामी रिभर, डिफ्रेन्ट रिभरहरू गएर ओसनमा समायोजन हुन्छ होइन, त्यो भने जस्तै हामी जाने भनेको ओसनमै हो। त्यसले गर्दा हामी चाहे जुनसुकै विचारधाराका व्यक्तिहरू भए तापनि हाम्रो उद्देश्य भनेको हाम्रो एउटा कन्ट्रीलाई राम्रो गर्ने, हाम्रो पिपुललाई राम्रो गर्ने र अराउन्ड the world छिमेकीहरूसँग हामी चाहिँ एक सभ्य के अरे मानिस भएर चाहिँ प्रस्तुत हुने हो। सधैँ दौडेर मात्रै हुँदैन, हामी घर पुग्नलाई चाहिँ जुन गल्लीहरू साना साना गल्लीबाट चाहिँ घर पुग्छौँ भन्ने कुराहरू एकदमै व्यवहारिक कुराले उहाँले जुन एउटा मान्छेहरूलाई ज्ञान दिनुभएको छ त्यो चाहिँ अति नै महत्त्वपूर्ण लाग्यो। र मैले आजदेखि मैले पनि म धेरै जसो कामलाई फोकस गर्ने, म एकदमै बिजी हुने मान्छे, तर आजदेखि मलाई चाहिँ आधा घन्टा राति होस् बिहान होस् मेडिटेट गर्ने, आफूलाई आफ्नो के अरे म को हुँ भन्ने कुरा चाहिँ सोच्ने होइन, विश्लेषण गर्ने बानी बसाउँछु भन्ने पनि मलाई लागेको छ आज।
अब यहाँ राजनीतिक सहभागी मात्रै नभइकन राजनीतिक व्यक्तित्व, एउटा उच्च पदस्थ व्यक्तित्व पनि हुनुहुन्छ, त्यही भएर यो प्रश्न एउटा म यहाँलाई गर्न चाहन्छु। जस्तै नेपाललाई चाहिँ तपोभूमि भनिन्छ, योग भूमि भनिन्छ, यहीँबाट चाहिँ धेरै मान्छेहरूले यहाँबाट सिद्धता प्राप्त गरेका छन् अथवा विश्वले यहाँको कुराहरूलाई बाहिर बाहिर उजागर गर्न थालिसकेको छ। त्यो हुँदाखेरि हाम्रो नेपाल आफैले चाहिँ राजनीतिक अथवा सरकारी स्तरबाट चाहिँ यसका लागि के कस्ता पहलहरू गरेका छन् या गर्ने यस्ता कार्यक्रमहरू छन्? आफैले चाहिँ आफ्नै कर्म।
हेल्दी कर्मचारीहरू, ब्युरोक्राट, हेल्दी लिडर्सहरू, उसले चाहिँ डिसिजन पनि राम्रोसँग गर्न सक्छन्। अनि सबैजना एकै ठाउँमा बसेर गर्दा जस्तो पार्लियामेन्टमै पनि हामीले के अरे त्यो पार्लियामेन्ट सुरु गर्नुभन्दा अगाडि एकपल्ट 15 मिनट आधा घन्टा भन्नुभएको छ होइन, आफूले इन्डिभिजुअली आधा घन्टा गरे पनि 15 मिनट मात्रै मेडिटेट गऱ्यो भने पनि राम्रो हुन्छ। यो कुरा म पार्लियामेन्टमा पनि सम्माननीय सभामुखज्यूसँग पनि कुरा राख्छु। अब हामी चाहिँ सुरुवात गर्छौँ, अरूले के गर्यो गरेन भनेर यहाँ नेगेटिभ कुरा गर्नुभन्दा पनि हामीले के गर्ने सुरुवात गर्ने भन्ने कुरामा चाहिँ ध्यान दिनुपर्छ।
यहाँको कुरालाई ठ्याक्कै म जोडिहालेँ। विश्वमा कतिपय यस्ता देशहरू पनि छन् जहाँ चाहिँ पार्लियामेन्टमा चाहिँ पार्लियामेन्ट सुरु हुनुभन्दा अगाडि, संसद बैठक सुरु हुनुभन्दा अगाडि 10 मिनट ध्यान गरेर मात्रै बैठकको सुरुवात गरिन्छ अरे।
हामीले पनि गर्नुपर्छ।
यो हामीले पनि गर्ने भनेर यहाँले कुरो उठाउनु भयो।
अब म त प्रस्तावै राख्छु, म प्रमुख सचेतकहरूसँग र म सामान्य सभामुखज्यूसँग अनि हाम्रो राष्ट्रिय सभाको अध्यक्षज्यूसँग, म आफूभन्दा सिनियर सम्मानित व्यक्तित्वहरूसँग यो चाहिँ मैले यो सम्बोधन गर्नेछु।
मैले केही समय यता योग र ध्यान शिविरहरूको महत्त्वलाई बुझ्दै त्यसको आयोजना गर्दै पनि आइराखेको छु। अहिले विशेष त आज जो स्वामीजीद्वारा यहाँ अहिले शिविरको आयोजनामा जुन शिक्षा हामीले प्राप्त गऱ्यौँ त्यो अहिले धेरै महत्त्वको लागेको छ मलाई। नेपालमा नै साधना गरेर उहाँले सिद्धि प्राप्त गर्नुभएको छ, आत्मसम साक्षात्कार गर्नुभएको छ र त्यसबाट निस्केका ज्ञानहरू हामीलाई सिञ्चित गर्नुभएको छ। र त्यो यस अर्थमा पनि महत्त्वपूर्ण छ कि धर्महरूबाट अलग रहेर कसरी आध्यात्मिक साधना गर्न सकिन्छ भन्ने कुरा उहाँले राम्रोसँग सरल भाषामा बुझाउनु भएको छ।
यो राजनीतिक व्यक्तित्वहरू र विशिष्ट श्रेणीका कर्मचारीहरूलाई ध्यान योगको महत्त्व कतिको महसुस गर्नुहुन्छ यहाँले?
धेरै महत्त्वपूर्ण छ। मैले त आफू सरकारमा रहँदाखेरि भने पनि धर्म बुझिन्छ, कसरी योग भनेको धर्म मात्रै हो भनेर बुझिन्छ, कसरी योग भनेको योगासन मात्रै भनेर बुझिन्छ, कसरी ध्यान भनेको नि कुनै पन्थसँग जोडिदिन्छ। त्यस कारणले यो सबै चाहिँ आज स्वामीजीले यहाँ गुरुले भन्नुभयो अनुसार यो चाहिँ आत्मसाक्षात्कारको प्रक्रिया, ज्ञान प्राप्तिको प्रक्रिया हो। अब अरू चाहिँ परिणामहरू हुन्, एकाग्रता हुने, शान्त हुने, मेन्टल स्ट्रेस नहुने, काम परिणामदायी हुने, होइन, यो सबै चाहिँ परिणामहरू हुन्। मुख्य कुरा चाहिँ आत्मसाक्षात्कारको प्रक्रिया हो। त्यसका लागि मैले चाहिँ स्वजागरण अभियान उपयुक्त हुन्छ भनेर स्वजागरण अभियान अन्तर्गत योग र ध्यान शिविर भनेर राखिएको थियो। त्यसैले मैले त हाम्रो पोलिटिकल पार्टीका लिडरहरूलाई त सबभन्दा बढी आवश्यक छ भन्ने ठान्छु, होइन। मान्छेहरू आफ्नो मात्रै स्वार्थ हेर्ने, होइन, आफ्नो परिवारलाई हेर्ने, भ्रष्टाचारमा निर्लिप्त हुने, होइन, अनियमिततामा निर्लिप्त हुने, राज्यमा बसेर कानुनको पालना नगर्ने, कानुन उल्लङ्घन गर्ने, यो व्यथितिलाई अन्त्य गर्न पनि, सुशासन कायम गर्न पनि यो योग ध्यान शिविरहरूको ठुलो आवश्यकता छ। सबभन्दा बढी त हाम्रो राजनीतिक नेताहरूलाई, कर्मचारीलाई नै आवश्यकता छ। त्यस कारणले यो धेरै सान्दर्भिक कार्यक्रम हो। त्यसमा पनि आजको गुरुको विशेषता के छ भने आफ्नै कुनै तर्क ज्ञानको कुनै प्रयोग नगरिकन आफ्नै अनुभवजन्य ज्ञानद्वारा सिर्जित जो चाहिँ उज्यालो छ त्यो उज्यालोलाई सरल भाषामा शिक्षित गर्ने प्रयत्न गर्नुभएको छ। त्यो धेरै लाभदायक छ।